एउटा अन्तर्राष्ट्रिय टिभी च्यानलले लुकुमको बारेमा लामो एउटा भिडियो बनाएको रहेछ। मलाई कता कता त्यो हेर्ने अवसर जुट्यो र यसको जनयुद्धकालमा यसले गरेको योगदान, यहाँको त्याग तपस्याको दृष्टिले मात्रै होइन, यो गाउँ चाहिँ आफ्नो केही ऐतिहासिक विरासत, केही सांस्कृतिक प्रक्रियाको कारणले पनि देशभरि पनि प्रसिद्ध छ यो लुकुम गाउँ। खास गरी झाँक्रीहरूको बाहुल्य र झाँक्रीहरूको भेला सम्मेलनका कारणले पनि लुकुम गाउँ देशभरि पनि चिनिएको छ। र मैले त्यो टिभीमा हेर्दै गर्दा के महसुस गरेँ भने यो विश्वभरि पनि रुकुम जिल्लाको यो लुकुम गाउँ झाँक्रीहरूको विशेषताका कारणले, झाँक्री संस्कृतिको परम्पराका कारणले पनि सबैको निम्ति जिज्ञासा, चासोको विषय, सबैले अध्ययन गर्नु पर्ने विषय भएको मैले महसुस गरेको थिएँ।